यसको धेरै लामो कथा छ। यो चाहिँ सायद हाम्रो Fire in the mountain.
Run run run. Chicken roast खत्रै बनाउनु भयो जस्तो छ दाइले।
अनि खाना कस्तो छ बच्चाहरू? Baby, how is the food?
A Family picnic packing सुरु भइसकेको छ। ल अब हामी ड्राइभ गर्छौँ, दाईहरू बाइकमा आउनुहुन्छ।
बेबी हुन त तिनजना
भन
कसको कसको माया लाग्छ भन अनि बल्ल निस्किने। ल
भन त, कसको माया लाग्छ, ड्याडीको कि अङ्कलको धेरै?
बारीको।
अनि मम्मीको धेरै लाग्छ कि आन्टीको? आन्टीको। अनि ड्याडीको माया लाग्छ कि अङ्कलको धेरै?
अङ्कल।
अङ्कलको। ए, अनि
हो, ड्याडीको लाग्दैन?
अनि दिदी
अहिले कसको, ज्योति दिदीको कि तुलसा दिदीको केटो? तुलसाको? ए ज्योति दिदीको कि कोपला दिदीको?
तुलसा दिदीको।
ज्योति दिदी। ए
लिलाले त मलाई माया गरेको नि।
हो।
रिजनले त तिमीलाई माया गर्छ।
हामी अब पिकनिक स्पटमा आइसकेका छौँ।
चियाले मान्छे यो चाहिँ छुटेको थियो, यो पछि एड हुँदैछ।
अनि
ल चिया खाम पहिले एक आनन्दले बसेर सबैजनाले चिया खाने।
ठिक छ नि होइन?
पूजाले के खान्छ?
होइन, तिमीहरू चिया खाऊ, हामी यहाँ उस गर्दै गर्छौँ, आनन्दले बसेर।
अँ
यो दाउरालाई उस गर्नु परेन,
हुन्छ,
दाउरा त खेर फाल्नै भएन नि।
खेर खानै पर्न।
त्यही त नि।
चिया खाऊ।
अब हामी चिया खाने कार्यक्रम गर्दैछौँ।
चिया खाने कार्यक्रम भइरहेको छ।
सपना एउटा काम गर न छोरी, ऊ हो त्यो बाटो मलाई खाली बनाएर देऊ, त्यो थालमा हाल त, त्यो
चिया कस्तो छ फर्स्ट टेस्ट गरौँ।
चिया कस्तो छ रमेश?
रिदान अनुसार लल्लन टप छ, चिनी धेरै छ, लल्लन टाप छ।
कहाँ निकालिदिउँ यो?
यहाँ।
के खान्छौ बेबी?
यो कराई
बेबीलाई केन्टुरीलाई जुस देऊ न, यी यो ग्लासमा जुस देऊ न।
मेरो हात यहाँ पछि भयो कि
जुस खाऊ आन्टीलाई, आन्टीलाई देऊ।
सबै भाइ बहिनीहरूको केयर गर क्या तिमी।
यो हामीहरूले खान्छौँ नि त, त्यही भएर मैले अलिक स्पाइसी बनाएको छु है गाइज।
गाई हेर्नु, चिया हेर्नु, हाम्रो कति मिठो छ चिया।
त्यसलाई सलक्क सोरेर उता हाल के,
चिया भ्याइएछ ल
ल हजुरलाई पनि खाना
उता बाटोमा हाल।
ल।
मार्न आए आउनुहोस् है गाइजहरू।
यो तपोवन नजिक नजिक है।
नो।
ल गाइज, आफू छिटो छिटो काम गर्ने मान्छे अब खोलातिर लाग्यो।
ल गाइस,
ए छिटो छिटो जाऊ, यहाँ आगो सिद्धिन लागिसक्यो।
तेल अब तात्दैछ।
यसको धेरै लामो कथा छ यो।
यसको धेरै लामो कथा छ। यो चाहिँ सायद हाम्रो बाबा जन्मिँदा भन्दा नि पहिलाको होला। यो चाहिँ हाम्रो हजुरबा हजुरआमाको निशानी हो।
ए पुर्खौली हो।
हो कि होइन? हो कि होइन मम्मी? हो है। त्यही भएर चाहिँ गाइज हामी चाहिँ आज पिकनिकमा यसैले पकाएर हाम्रो गाउँमा चाहिँ भतेर हुने बेलामा हाम्रो हजुरबा हजुरआमाको घरमा चाहिँ आमाहरूसँग माग्न आउँथ्यो अरे यो उहाँ गाउँको घरमा हुने बेलामा।
ए गजबको रहेछ है।
So it has a really great history. अनि हाम्रो ग्रान्ड प्यारेन्ट्सको चिनो हो हाम्रो लागि।
हेरिटेज
तेल भरे
यो चाहिँ एउटा राम्रो, यो फेरि हाम्रो भाइको नाति नातिनाको पालासम्म पनि राख्नुपर्छ।
पानी रहेछ कि चर्चा
यो रमेशलाई र कमललाई आमाको तर्फबाट फेरि यो
हाल
गिफ्ट हो।
जान्छ गिफ्ट हो है, तिमीहरूले जोगाउनुपर्छ हेर। मैले चाहिँ fire in the mountain run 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 भन्ने बेला रन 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 गर्ने, अनि मैले टु भन्यो भने दुई दुईजना साथी बन्ने हो। अनि जसको दुईवटा साथी बन्दैन नि, अनि त्यसपछि थ्री भन्यो भने पनि तिनजनाको ग्रुप बनाउने, अनि जसको ग्रुपमा हुँदैन ऊ चाहिँ आउट हुन्छ।
त्यो out.
कस्तो फनी हुन्छ यो गेम है। अब गेम सुरु हुन्छ है। ल हात तल राख्नु। Fire in the mountain run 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 run, fire in the mountain,
Run run run, उता run run run
fire in the mountain,
run run run
two. Yes, कोही आउट भएन। गुड। अब फेरि फेरि है।
ए अँ त नि यस्तो पो।
ल fire in the mountain,
run run run
fire in the mountain, four.
run run run. A
Fire in the mountain, two.
run run run.
कोही पनि आउट भएन।
ए ब्राउनी काम त मस्त चलिरहेछ के अरे होइन?
भन्यो केटीले हो होइन कि हिजो यो गर्ने यो गर्ने भनेको भए टाढो हुन्थ्यो होइन, सबै सुकिसक्यो। यस्तो चिजहरू भयो भने घरबाटै फ्राई गरेर ल्याइन्थ्यो नि त।
अँ
डर्न। ओइ
के लयो मासु?
मासु
मासु लिएर गयो,
यस्तो कडा हेर्दो रहेछ है, भित्रैबाट छिर्दियो क्या।
छोपेर राख, छोपेर घर आएको लगेन,
अँ त्यो त फालिदिनु भाउजू।
के यहाँको प्लास्टिक यो दुइटा खाल्दै हुन्न
अँ
छोपेर राख न त्यो बोरामा। त्यहीँ फ्याँक्ने होइन कि फेरि त्यही लिन आउँछ अहिले। के भयो?
ओइ
पहिला
अनि तल हाल्यो
आइरहेको छु कि
उसले
आइरहेछ।
मासु यहाँ देखायो नि त।
ऊ त्यो त तपाईँले फालिदिनु भयो नि भाउजू, लिन आएछ, छोडिदिनु है, अर्कोले नि लिन आउँछ।
सर्ट आउला नि
सर्ट आइसक्यो।
ओइ आउँदैन यो चिकनहरू उसो
लैसक्यो लयो।
ए प्लास्टिकहरू भएन कि है ढाक्ने। हजुर अर्को नि निकाल्न आयो।
माथि खोलेको थिएन यहाँ सबै।
ए
ए बहिनी त खतरा रहेछ नि त।
आयो खै
बच्चाहरूको खाना अब यहाँ खाना व्यवस्थापन भइरहेको छ। बच्चाहरूले खाना थालिसकेका छन्। प्राउन ससेज जुस के अरे आमा,
यो ल्याउनु बेबीलाई
मैले नि ससेज टेस्ट गरेँ। बेबी मिठो भएछ। बेबी किन आउटमा बसेको तिम्रो? ठाउँ नभएर? ल ल केही भएन।
ए कान्छो छोरा तिमी भुइँमा बस्छौ छोरा।
बच्चाहरूले खाइसकेका छन् अलमोस्ट। हाम्रो पनि प्राउन फुकाउने, ससेज पकाउने काम भइसकेको छ। अब लट चिकनको होइन, चिकन फ्राई, चिकन रोस्ट खत्रै बनाउनु भयो जस्तो छ दाइले। चिकन रोस्ट खत्रै होला जस्तो छ।
खतरा हुन्छ।
अहिले धोखैन है तल गएर
खाने त यो चामल।
Thank you. Biryani बन्दैछ यतातिर को चुलोमा,
यो होइन, यो सब्जी हो, भेजिटेबल।
सब्जी हो। ल ठिक छ।
लाउनु त म
यहाँ किसिम रहेछ दाइ।
ए कहाँबाट आयो कुकुर?
ओ लैजाऊ है, त्यसले जुठो हाल्ला।
के बाबु
डन डन
यी त डन हो।
डन, कुकुरलाई धपाइदिइहालेँ।
डन। भोलि अप्ठ्यारो कसैलाई अप्ठ्यारो पऱ्यो भने
गर्दा
सबै
Kuku, where are you? Come here fast. We have a problem भन्ने नि। वेट वेट भनेर बुलेट लिएर दौडिने त। बुलेट राजा हुन्छन्, बुलेट राजा।
अँ बुलेट राजा।
झन् नाम त यतातिर सार्न पर्ला जस्तो।
है 3 बजेसम्म सबै चिज पाकिसक्नुपर्छ है।
आलु पाकिसक्यो, त्यसपछि तरकारी।
अनि तिमीहरूले नि हिजो
चामललाई बोइल गर, त्यो
चामल बोइल गर्ने भाँडामा तरकारी पाक्यो।
त्यसमै बोइल गरेर खाना हुन्छ नि।
ए हुन्छ हुन त।
तरकारी लगभग रेडी हुन थालिसकेछ।
यो त पिकनिक नआएर पो रहेछ नपकाएको।
पकाउने मान्छे
यो बच्चाहरूले नि अलिअलि खाला नि, धेरै पिरो नबनाउँ, ग्रिन चिल्ली हालौँ है यहाँ, हुन्छ?
जाडो हुन्छ बाघ लगाएर आए गर्मी।
मस्त गर्मी भएको छ है।
बिहान फेरि घाम लाग्ला जस्तो थिएन कि।
ठिक भयो। मलाई बिहान त गऱ्यो भने
कस्तो भयो भाइ?
ए पाकेछ होला दाइ, कता देखिएछ पाके जस्तै देखिएछ।
अलिक ठुलो भाँडा भएको भए एकैचोटिमा सबै हालेर है सही हुन्थ्यो।
एकैचोटिमा हुन्थ्यो कि टाइम कन्ज्युम भयो क्या धेरै।
टाइम र दाउराको
दाउरा पनि यहाँ।
दुईटा मात्रै हाल्नु।
हालेको त्यति हालौँ कि टमाटरमा।
त्यसो भए पोलामा है त। मैले चिम्टा नि हालेको थिएँ नि त्यहाँ पोल्नको लागि।
अब दुई लोट हाल्नुपर्छ।
बच्चाहरूले खेलिरहने यहाँ घर बनाएर।
टावर
ए ल ल, हावाले ढल्यो।
होइन, दाउरा ठिकै हुनुपर्छ, ठिकै छ। यतिमै पकाइदिउँ भनेपछि योहरू नहाल्नु।
यो त फिर्ता जान्छ है सुशीला,
तालाका मैले
यो कमल भाइले पकाएको तरकारी हो। अब यस्तो मिठो देखेछ, यति राम्रो, एकदम मिठो होला जस्तो एक्सपेक्ट त गरेको थिएन मैले, किनकि यसले घरमा खासै पकाउँदैन। तर यहाँ देख्दाखेरि चाहिँ साह्रै मिठो देखिएछ। अब गाइज एकछिनपछि हामी टेस्ट गरेर हजुरहरूलाई फेरि अपडेट दिनेछौँ। ल
भाउ
अब खानदानी पनिरले होइन,
खानदानी पनिर हाम्रो। ल बिरयानीको लागि यहाँ तयारी हुँदैछ। भाउजू यहाँ के को लागि के हुँदैछ?
चटनी।
चटनीको लागि खिच्दै हुनुहुन्छ भाउजू। दाइको यो सेकेन्ड लास्ट होइन ल, सेकेन्ड लास्ट, अर्को स्टार्ट गर्नुहुन्छ।
दाइको अब सिद्धिनु अनि अर्को स्टार्ट गर्छु दाइले।
ल आमा बच्चाहरू खेल्नमा व्यस्त छन्। हजुर खेल, ए गुड खेल, सबजना व्यस्त आफ्नो काममा। बास्ना होइन
टमाटर
बबाल आएछ नि कमल, तिमी त सेफ, एउटा क्याटरिङ खोलौँ क्या हो भाइ। यसमा हामीले नुन हाल्यौँ है कमल, बिरयानी मसाला,
बिरयानीको रियल टेस्ट आउँछ कि यो बास्नाले।
दही खोइ, दही
खोइ बिरयानी
चलाउ त बाबा।
खतरा खाना पाके जस्तो छ।
त्यो भात यसमै खनाउन जति।
ओहो भुक्लु भुक्लु हो।
अट्दैन कि ड्याडी, नअटेर।
ल मासु निकाल।
तर मैले केही देखेको छैन नि।
आधी निकाल,
आधीभन्दा बढी निकाल।
आधीभन्दा बढी।
किन निकाल्ने र?
भातको लेयर बनाउने के, बिरयानीको लेयर बनाउने।
तरकारी उस पनि छ नि हामीले पकाउनु अझै।
पोर्क छ त्यो भात निकालेपछि
पोर्क त त्यहाँ
खाना हेर्न पनि आइएन के अरे।
ल अब आमा आमा आउनु।
ल हेर्नु आमा सबै चिज।
यसो त्यो खानदानी पनिरले बनाऊ, यसो चलाउनु त आउनु
यो भात त्यहीँ हालेर चला।
आगो सानो बनाउनु पर्छ कमलै।
अहिले चलाउँछ। आमा हेर्नु न, खतरा भयो।
अझै निकाल, अझै निकाल।
खै पनि भात
भयो कमल?
ल भिजेर हाल, भिजेर पक पक पक।
भात त पाकिसकेको है।
अनि उस गर, ऊ त्यो प्याज पनि हाल।
धनियाँ छैन है।
ऊ फर्क्यो।
अनि त्यो उस पनि हाल र त्यो मटर पनि।
ए उस त पातमा नहालेको नि।
हो भयो ल अब मासु हाल।
ए सिकाउनु फेरि अङ्कलले।
यहाँ मेन सेफ त यहाँ हेड सेफ त यहाँ।
यहाँ सबैको हात पर्यो है। यहाँ मम्मीले लास्टमा गर्नु।
खै म त छुन्छु है, मेरो नि हात पर्यो। मैले छोइ छैन है।
अब एकचोटि सबैमा
वाइफाई गर्नु न तपाईँले।
मैले नि हो।
दिदीलाई छुनु न ल।
मासुमा अलिअलि अलिअलि ग्रेभी हालिदियो।
सबले छोछ।
बुझ्यौ कमल?
आमा।
त्यहाँबाट एक लट त्यो चामल हालेपछि
आमाले
होइन, अब यही हो
होइन, माथिबाट अलिअलि ग्रेभी हाल क्या, ग्रेभी नहाल क्या अहिले।
अब मासु
मासु मात्रै हाल, ग्रेभी माथिबाट हाल क्या।
खाना यही मासु मिठो होला।
अन्त यो त घिउ पनि ल्याउँछु सुशीला।
होला जस्तो भयो है।
कडा होला जस्तो भयो।
ल अब भात हालिदियो।
तिमी उता हेर त।
होइन ठिकै छ, आँखा बन्द गरेँ।
हाले होइन है पूजा, हाल्ने प्लान थियो तर चाहिँ क्यान्सल भयो है।
क्यान्सल भयो।
यो प्लान क्यान्सल भयो, घिउ हालिएन अब।
ल हाल्यो, अब भात हाल्यो।
ठिक छ, क्यामेरा मैसँग छ।
अर्को लेयर पनि
अर्को लेयर पनि हालिदिनु
सपना।
हाल्यो, त्यो पनि हाल्यो।
हातले सट्टै गर्नु न दिदी।
भात यस्तो राम्रो भएर पाकेछ हेर गाइस।
यो तलको भात पनि हाल्नु है फेरि तलको त्यो।
दिदी त मैले मजाले बाटाको नि जस्तो टक्क।
ग्रेभी हाल।
अब यो ग्रेभी हाल।
चलाउने अब अहिले चलाइदिने फेरि।
ग्रेभी हाल।
सर चारैतिर हालिदिने होला नि होइन?
कमल अलिकति सेतो सेतो रहन्छ, चारैतिर नहाल। कुनै कुनै ठाउँ सेतै राख।
हाल्ने न दिदी। माइजू फेरि
फेरि उता हेर। घिउ हाल्ने प्लान हो पूजा, तर हालिएन है।
दिदीले हँसाइदिनुहुन्छ।
छोपिदियो अब यसले।
ल मैले हात यस्तो लगाएँ है।
आगो तल अलिक सानो बनाऊ है तललाई।
फिनिसिङ सपनाको होला।
तल सानै छ दाइ।
हो ल।
कस्तो भयो आमा, यहाँ छोराछोरी पकाएको छ त बुझेन। ए मम्मीले त देखाएकै छैन मम्मीलाई। ल हेर्नुहोस् न, यहाँ चाहिँ यो फ्राइड चिकन छ।
काम त यत्रो अरे।
यहाँ यिनीहरूले त कहाँ बसी खाने।
अब त्यो पोहोरले के गर्ने होला भन।
के हो, भरि
माथिको जाली नै ल्याएन यिनीहरूले।
त्यो गरे नि हुन्छ।
है, किनभने त्यो धेरै भएर म्याच।
भन्दा अब के
भरे जसै ऊ खान पर्छ भन्नुहुन्छ अनि ऊ गर्छ। अँ त्यही छ खायो।
360 सबै खिच्छ अनि मलाई फिल्टर गर्दा गर्दा हैरान।
अब हामीले आउने पकाउने खाने मात्रै भयो, अरू केही भएन।
होइन, एक लट पकाएपछि बल्ल डान्स हुन्छ नि त।
डान्स गर्ने अनि सबैले एकछिन अलिअलि गीत गाउने।
खाली पेटमा कहाँ डान्स हुन्छ? अनि
अरूले चाहिँ ओ यो सुशीलाले चाहिँ बनाएको चटनी टिमुर हालेर, ओहो यो त खतरै हुन्छ कि क्या। त्यो चाहिँ खतरा होला जस्तो छ है सुशीलाले बनाएको। अनि यो चाहिँ हाम्रो सानो फुच्चे फुच्चे भेन्टा भुन्डीहरूको लागि चाहिँ राइस, प्लेन राइस। ल सबैको आफ्नो आफ्नो योगदान छ, सबैले आफ्नो प्रतिभा देखाउनु भएको हो। धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद छ है। ल
दाइ त कडा भ्लगर हुनुहुँदो रहेछ।
सिमोन ल यता हेर त ल रिजान, ल चिज भन तिमीले पनि।
खतरै बोल्नु हुँदो रहेछ।
ल सबैले बच्चाहरू ल ल ल ल यो चाहिँ हामीले यो भिडियो चाहिँ विशेष गरेर बहिनी र विकासको लागि तयार पारेको। ल विकास र बहिनीले चाहिँ अब आउन नपाए पनि यसो रमाइलो गर्नु है उहाँ हेरेर। ल कस्तो भयो त।
सपनाले केही भन्लिन् जस्तो लाग्यो, कस्तो लागिरहेको सपना?
भन्छन् कि सपनालाई धेरै कुरा भन्न मन छ, कहाँबाट सुरु गर्ने भन्ने हो।
ल भन्छ।
म सिकाउँछु सपना। नमस्ते everyone, welcome to my vlog. This is Sapna. And today we are here in picnic spot Dobilla. अनि अब त्यसपछि भन,
त्यसपछि जे भने नि हुन्छ।
मैले सुरु गर्दिनँ भन।
आज 2081 साल,
ल
ल आज 2081 साल 10 महिना
पात्रो अनुसार यो भनेर मिति तिथि नभन्नु।
माघको 16 गतेको दिनमा हामी दोबिलामा पिकनिक खान आएको धेरै सम्झना आउनेछ अर्को वर्ष यही दिनमा।
हो त नि, यो पिकनिकको आइडिया रमेश र पूजाको हो क्या हो कि कसको हो? ल गाइस धन्यवाद। अब यिनीहरूसँग टाइम बिताउने खासै समय पनि मिलेको थिएन। अनि यो पिकनिकको टपिकले चाहिँ हामीलाई चाहिँ अब सँगै दिनभरि बिताइएला जस्तो लाग्यो। घरमा बसे पनि टिभी हेर्ने, यता पल्टिने उता पल्टिने भन्दा यो पिकनिकको दोबिलामा आएर अझ थप मनोरञ्जन भएको हामीलाई धेरै महसुस भएको छ। अनि ल रमेश र पूजा एभ्री इयर तिमीहरू नेपाल आऊ,
सबै भेला हुने।
अहिले दुईजना आयो, अर्कोचोटि तिनजना भएर आऊ। त्यो सानो फुच्चेको पिर नगर त्यो। हामी जुन ठाउँमा गए पनि हामी टेक केयर गर्छौँ।
धेरै वर्ष भयो थियो पिकनिकमा आएको।
तिमीले पनि दुई चार शब्द व्यक्त गरिदिइहाल नि त। अब धेरै वर्ष भएको थियो, यो साल जुट्यो है।
के मामा मलाई त फेरि भएको थियो के अरे भन्नै आउन।
धेरै दिन धेरै भयो पिकनिक नआएको, अहिले सबै मामा र माइजू आउनुभएको मौका पारेर हामी सबै पिकनिक आएको भन्दै नि त।
जीवन छुटिहाल्यो के अरे?
त्यही हो मैले भन्न खोजेको, अङ्कलले भनिदिनु भयो।
कपी कपी।
हो यो इगलको पनि खिचिहाल न।
कति इगलको खिच्न मन लाग्छ।
होइन यो नजिक नजिक आयो क्या, ऊ हेर न, ऊ
कस्तो मजाले मासु खाँदो रहेछ है।
खाना खुवाउँ के बच्चाहरूलाई भोक लाग्यो।
बच्चाहरूलाई नि खुवाऊ, अनि हामी ठुलो बच्चाहरूलाई पनि खुवायो।
ठुलो बच्चाहरूलाई पनि भोक लाग्यो।
अब हाम्रो अलमोस्ट खानाको आइटम बनिसकेको छ, त्यसको खाना बसेर खानाको लागि तयारी भइराखेको छ। के खाने के खाने रिजान? ओके, रोस्ट चिकन हाम्रो भान्जाको लागि स्पेसल बनिसकेको हो। बिरयानी रेडी।
ल आमा चढाउनु त त्यो।
ल आमा बिरयानी चढाउनु।
ओए कता गयो बिरयानी चाहिँ? ल एकचोटि फरक्क कि त्यो भातको सिताहरूको एकदम टेक केयर गरेर यसलाई पनि चढाइदिनु।
मासु चढाएको,
मासु पनि चढाएको कि त्यो एक एक
त्यो रोस्ट पनि अलिकति चढाइदिनु न।
यहाँ नि बाख्री आइराखेको नि त, हेर त तातै रहेछ।
ए
यो पनि त्यही चढाउनु त।
यता यता यता।
मम्मीको दुध टालो दुध त्यही भएर।
ल अब खानाको लागि हामी सबै रेडी गर्दैछौँ। बिरयानी खतरा बनेछ होइन? ल
खै त्यो
तिम्रो बुढालाई
ल म पनि आएँ, म ऊ छेउमा आएँ।
रमेशलाई आऊ त। सपनालाई
खाने सबैले सँगै
आमा ल आउनु ल। कप छन् सुशीला कतै?
आमा बस्नु न, बस्नु।
आमा नि बस्नु न।
आउनु।
ल खाम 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 खाम।
ल मैले खाइदिएँ है।
यो चटनी हाल्नु न, खाऊ खाऊ खाऊ।
ल स्टार्ट भयो है।
दिदी यो सानो है।
मैले नि ल ल ह्याप्पी पिकनिक सबैजना।
बस्नु त आमा। खै भिडियो।
Happy picnic.
Happy picnic.
चटनी पनि हाल। काउली
साह्रै मिठो बिरयानी।
Thank you.
दाइको दाइको
उता लगेर खाऊ।
तिमी एउटा खाऊ है कान्छा। हस्।
ल सबैले अब गुट बसेर खाने ल सबैले।
यता हेर्नु।
यता ल।
दिदी खानु पर्छ होला, छेकाइनु। सबैजनाले यहाँ हेर ल, सबैजनाले।
ल ल ल ल।
अनि खाना कस्तो छ बच्चाहरू? Baby, how is the food? London top रहेछ।
पूजालाई दिनु दिदी, यहाँ पूजालाई।
मैले त झ्याम्मै हालेँ। हामी कतिजना बाँकी छ?
अब तिमीले मलाई सुशीलालाई
चारजना भनेपछि चारवटा प्लेट सबैलाई पुगेको हो दिदी।
कमल हालेकै रहन्छु मैले काउलीको तरकारी। कसलाई? तपाईँलाई?
रमेशलाई।
हजुर।
ल भयो।
आमा तपाईँलाई पुगेछ।
भरे
फेक्न त केही नि फेक्ने होइन।
आमा अचार राखिदिउँ। अचार पक्नु है आमा। दिदी आमालाई अचार हालिदिनु हो त्यो अचार।
आमा तपाईँले के हालिदिएन?
हामी सबै
ल खाइयो है गाइजहरू।
ल ह्याप्पी पिकनिक।
ल ह्याप्पी पिकनिक दिदी, बस्नु ठाउँ भन।
यति तातो तातो छ क्या।
दाइ खाना थप्नु है। खायो है हामी नि।
ल टन्न टिप्दै बनाएर अब उठ्ने टाइम पनि भयो। दाइ उठे है। आज पोहोर छ धुनको लागि खोलामा जाँदैछौँ। सानो सानो माछाको भुराहरू टन्नै रहेछन् तर यो खोलामा त्यो भोरेर हामी माथि लगाइदिन्छौँ, सबैले हात धुनलाई सजिलो हुन्छ। के थप्नुपर्छ बिरयानी केही सपनालाई? आजको खाना सकिएको छ, लगभग सबैजनाले खाइसक्नु भएको छ। अब हामी सामान प्याक गरेर बिस्तारै सरसफाइ पनि गर्न थालिसकेका छौँ।
अब यति भएपछि हाम्रो पिकनिक आजको ऱ्यापअप हुन्छ। It was a great day, though we are wrapping up our picnic with MPC.
एउटा केटीले
So I hope guys you enjoy our picnic today.
हामी एकछिन हाम्रो
हाम्रो डान्स प्रोग्राम प्रतियोगिता होइन, हाम्रो प्रतिभा देखाउनेछौँ।
प्रतियोगिता प्रतिभा देखाउनेछौँ। अनि
हामी भित्र लुकेर रहेको प्रतिभा जुन अहिलेसम्म प्रस्फुटन हुन